हिजो राति नै दुर्गा प्रसाईलाई प्रहरीले ठुलो दलबलका साथ पक्राउ गरेर लगेको देखियो।
उसै त दुर्गा प्रसाई आएको, त्यसमाथि मट्टीतेल खनाउँदैछ। अब कुटी कुटी भने पनि पेली पेली भने पनि दुर्गा प्रसाईका दिन आयो। यो सरकार त्राइमाम राति 100 जना बोकेर जान्छ, बोलो कि सरकार थर्कमान।
चुनावका मुखमा मुद्दा बल्झेला जस्तो छ रवि लामिछानेको। रवि लामिछाने फेरि खोरमा पुग्ने बाटो खुल्दै गरेको हो।
ए बाबा यस्ता गफ नगर, ठोक्क भाउ घन्टीमा भोट सेटिङ होला जेसुकै होला, त रवि लामिछानेको गर्नै नपर्ने मुद्दाहरूको बारेमा मात्रै सुनवाई भएको छ। वास्तविक मुद्दा भनेको त सहकारीमा ठगीमा संलग्न हो कि होइन, त्यसमा चाहिँ पेशी नै चढेको छैन।
तपाईँलाई के सूचना छ झापा 5को? अघि अघि ओली भोट मागिरहेछन्, पछि पछि बालेन भोट मागिरहेछन्।
ओली उहाँ गइसके पछाडि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छान्ने भाग्यशाली जनता झापा 5मा भेटिए। भेटिए भनेको दुईटा प्रधानमन्त्रीका दावेदार त्यहाँ गएर कार्यकारी प्रमुख त तिनै त हुन् नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। बोधराजजी, स्वागत छ।
हजुर नमस्कार।
8 गतेदेखि चुनाव बिथोल्छु, चुनावमा चुनाव हुनु हुँदैन, यो देशका निम्ति फलदायी छैन, यो राष्ट्रद्रोहीहरूले गरेको प्रपञ्च हो, यसले निकास दिँदैन, यो चुनाव देशका विरुद्ध छ, म यो चुनाव हुन दिन्न भन्थे दुर्गा प्रसाई। हिजो राति नै दुर्गा प्रसाईलाई प्रहरीले ठुलो दलबलका साथ पक्राउ गरेर लगेको देखियो र अब निर्वाचनभरि नै थुन्ने भन्ने योजना छ भन्ने सुनिन्छ। किनभने उनलाई छोडियो भने सुरक्षा खतरा हुने भयो सरकारलाई भन्ने सरकारको विश्लेषण छ भन्ने हामी सुन्छौँ। बताइदिनुहोस् न, यो दुर्गा प्रसाई यत्रो हाउगुजी किन भए अहिलेको यो सरकारलाई? उनी दुर्गा प्रसाई के गर्न चाहन्थे? दुर्गा प्रसाईको आन्दोलन अब कता जान्छ? उनलाई थुनेर समाधान निकाल्ने जुन कायदा सरकारले निकालेको छ, सोचेको छ, यो कस्तो खालको कुरा हो? यसलाई कसरी हेर्नुहुन्छ?
यो सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने नि, हिन्दीमा एउटा उखान छ, दाने दाने पर खानेवाले का नाम लेखा होता है भनेर। हेर्नुहोस् है, प्रत्येक दानामा खाने मान्छेको नाम लेखा हुन्छ र कि। त्यो तपाईँको गाडीमा लोड भएर भए पनि कहाँबाट भए पनि कुन देशको कहाँ पुगेको हुन्छ त्यो खानेकुरो, बोट फलेको एउटै रुख हो तर त्यहाँ पुगेकै हुन्छ भनिन्छ होइन। अनि समयभन्दा पहिला र भाग्यभन्दा बढी कसैले पनि पाउँदैन है भन्ने अर्को पनि उखान छ। अर्को उखान छ होइन, म त खान्न भनेर बस र तँलाई खान भनेर लेखिएको कुरा छ भने तँलाई भगवान्ले कुटी कुटी भने नि खुवाउँछन् भनेर भन्दै थियो। भगवान्ले नै कुटेर खुवाउँछन् त भन्नु भने अह त्यो त सम्भवै छैन भनेपछि ल टेस्ट गरौँ न, खुवाउँछन् तँलाई भने ल म 2 दिन भात खान्न भनेछ उसले होइन। घर परिवारका सबै मान्छे लाएर अब 2-4 दिन खान्न भने चाहिँ नखाए पछाडि त मान्छे मर्छ नि त, जम्मैलाई माया लागेछ होइन, कराउन थालेछन्। ऊ भागेर जङ्गल गएर बसेछ क्या। जङ्गलमा गएर रुखमा, अब जङ्गलमा पुगे पछाडि त डर लाग्यो, डर लागे पछाडि रुखमाथि चढेर बसेछ होइन। रुखमा गएर मजाले माथि रुखमा चढेर लुकेर बसेको। त्यही बेला मान्छेहरू आएर त्यहाँ खाना बनाउँदै रहेछन्, बाटो हिँड्ने बटुवाले त्यही रुखमुनि बसे। अलिकता शीतल पनि भयो, छारे नि भयो, सर्लक्क बसे, दाउरा साउरा ती भएको पकाए खाना। खाना पकाइसके पछाडि जब उनीहरूले खाना पकाएर ठिक्क खाना तयार भयो, बाघ आएछ जङ्गलमा। बाघ आएपछि त ती खाना बस्ने मान्छे त भात खाएर भयो, उनीहरू हत्तपत्त भागे ती बटुवाहरू। बटुवाहरू भागेर ज्यान जोगाएर भागे। भागिसके पछाडि बाघ अर्कातिर लाग्यो, बटुवाहरू अर्कातिर लागे, डाकाहरू आइपुगेछन् त्यहाँ। डाका आएपछि जङ्गल, सुनसान जङ्गल, माझमा पाकिया भात होइन, ए कस्तो मजा भात रहेछ, कति मिठो बास्ना आएको, तरकारी नि कति राम्रो भनेर भन्न थाले, खाउँ खाउँ भन्न थाले। ए हामी अब डाकाहरू हिँड्नलाई डाका मार्ला बिख हालेर पकाएर राखेको हो कि न, जसै खान्छन् भनेर एउटाले भनेछ। कसले बिख हाल्यो भने वरिपरि हेऱ्यो, माथि हेर्दाखेरि त त्यो बसिरहेछ, ल तल झर भने डाकाहरूले होइन, ल पहिला त खा होइन, म ज्यान गरी खान्न भनेको छ, भगवान्ले को ज्यान खान्न भनेको छ, ड्याम कि ड्याम दनक दिएर ल पहिला खाइहाल, खान्न भने पछाडि जनसङ्ख्या भयो नि त,
विशालेको छ कि
विशाल छ कि गोदी गोदी खुवायो भनौँ भने, अनि खाइसके पछाडि गम्म गम्म अलिकति खायो, भोक पनि लागेको छ नि, मजाले खानु खानु हाले पछाडि भगवान्ले कुटी कुटी पनि खुवाउँछन् भन्थे, कुटेर पनि खुवाउँदा रहेछन् भनेर उसले त्यहाँबाट निष्कर्षमा आएर होइन आयो, भगवान्ले कुटी कुटी खुवायो भने मजाले खायो, पेटभरि भात पनि खाएछ। त्यो 2-3 दिनदेखिको भोको मान्छे उसले पेटभरि खाना पनि खायो हेर्नुहोस् है। भने पछाडि दुर्गा प्रसाई जम्मै कथा लिएर आएको, कुटी कुटी भए पनि गोदी गोदी भए पनि नेता बनाउने भए मान्छे व्यापारी व्यापारको सोझो गरेर हिँड्या। ओली रे र प्रचण्डले पैसा खाँदा खाँदा बैङ्कको ऋण ऊ बैङ्कबाट पैसा झिकेर ल्याउने, उनीहरू पैसा लिएर गएर खाने, उसलाई समर्थन नदिने।
दिनुसम्म दुःख दिए।
अनि दुर्गा प्रसाईले बाध्य भएर मान्छे पछाडि लाग्ने मान्छे खोजे, कहाँ पाइन्छ भन्दाखेरि राजावादीमा पाइयो, कहाँ पाइन्छ भन्दा ऋणमा पाइयो, कहाँ पाइन्छ भन्दा तपाईँको धर्ममा पाइयो। ती सबैलाई बोकेर उनी हिँड्या। अब पहिलाकाले त पेलेर एक किसिमले होइन यो नेपाली राजनीतिमा गरिब जनताहरूको मसिया बनाएर निकालिदिएका थिए। अब अहिले यो सरकारले झन् त्यसमाथि होइन आगोमा मर्दल खनाएको छ। उसै त दुर्गा प्रसाई आगो, त्यसमाथि मर्दल खनाउँदैछ। यो मर्दल किन खनायो भने यो बेला थुन्ने, अब पर्सिको निर्वाचन पछाडिको परिणाम धिक्कार आउँछ, स्पष्ट बहुमत आउँदैन। नआए पछाडि दुर्गा प्रसाईले फेरि भन्न पाउँछन् मैले 2 महिना अगाडि नै भने होइन, मिल्यो कि मिलेन, मिल्यो कि मिलेन। अनि जितेर जानेले केही गर्न सक्ने होइन, को कहाँ जाने? अब त्यो बाँकी रहेको अहिले राष्ट्रमा भएको भिड पनि त्यो दुर्गा प्रसाईले मङ्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद, अब कुटी कुटी भने पनि पेली पेली भने पनि दुर्गा प्रसाईका दिन आए। नत्र दुर्गा प्रसाईको बोलीदेखि सिवाय केही छ? महेश बस्नेतको हेप्ने त्यो ठोक्ने, किमा बनाउने, गुज्जा हान्ने मान्छे कुटेर हिँड्या त थाहा छैन त हो, मैले देखाएको छैन त। तर उसका मुखमा जहिले नि कुट्ने र पिट्ने मात्रै आउँछ ठोक्ने बस्नेतको। भने दुर्गा प्रसाईको आफ्नै अभिव्यक्ति छ, यो आन्दोलन हुन्छ, म भोलि बिहान बन्द गरिदिन्छु, गर्छु। त्यही शब्द सुन्ने बित्तिकै सरकार त्राइमा राति 100 जना बोकेर जान्छ। भने पछाडि दुर्गा प्रसाईलाई समाउने 1000-1500 प्रहरी छुटाएर राख्नु पर्ने भएपछि त्यो पनि देश र जनताको भलो गर है भनेर चिच्याउँदा आतङ्ककारी होइन, गोलीगोठासहित हिँड्या छैन, मान्छे मार्दै हिँड्यो भन्ने रेकर्ड छैन, फिरौती उठाएर दौड्या भने होइन, गरिबको ऋण तिर्दे तिर्दे अलि धेरै छ भनेदेखि बिस्तारै मिलाएर लि, यति त हो नि शब्द। धर्म नासियो चाहियो, राजा ल्यान हो मियो चाहियो होइन। स्वाभाविक आम जनताले, आम जनताको आवाज हो नि त यो। किनभने हजारौँभन्दा व्यक्ति बढी मान्छेले कुनै एउटा चाहना राख्छ भने राज्यको लागि त्यो त राष्ट्रिय समस्या हो, त्यो राजनैतिक रूपबाट सम्बोधन गर्नुपर्छ। दुई चारजना बोलाएर हिँड्या भए पो एउटा कुरो हो होइन। ऋणले डुबेर तन्नम भएका मान्छेहरूको र सुकुम्बासी हुनुपर्ने मान्छे त लाखौँको सङ्ख्यामा पुगेको छ। ब्ल्याक लिस्टमा त तपाईँको 6 लाख 7 लाख मान्छे छ होइन। त्यस पछाडि गएर धार्मिक रूपबाट जम्मै विचलित हुँदै गएका, अब चर्चहरू बढ्दै गएको देशमा त्यो हालत तपाईँले हजारौँको सङ्ख्यामा छ होइन। स्वस्थ प्रतिस्पर्धा छैन नि। भने पछाडि स्वस्थ नभएको हुनाले, अस्वस्थ कर तरिकाले अगाडि बढ्या हुनाले त्यसको संरक्षणार्थ बोले आवाज बोलो कि सरकार तर्कमा पठाइहाल्ने। ल अहिले त अब जेल पनि त्यसो नगर, अब यहाँ लिएर आएर मान्छेको समस्या पर्छ, घर छेउमै बनायो भने कि अगाडिपट्टि अस्थायी टहरो बनाएर दुर्गा प्रसाई समाउँदै रातै घरलाई होइन। निक्लिने बित्तिकै भनिहाल्ने, भन्ने बित्तिकै समाउन गइहाल्ने, कतिचोटि समाउँछौ कतिचोटि सही गर्छौ। धन्न निकोलस भूषाल उहाँ चुनाव लड्न गएर जोगिया छ, नत्र सरकारले समाउने भने जम्मा दुईजना होइन, अरू काहीँ छैन। हतियारहरू यति फिर्ता भयो भनेर भन्ने समाचार आओस् न हो। हराएका कैदीहरूमध्ये अरू 7 जना आज पक्राउ परे भन्ने समाचार आओस् न बेलुका क्या, जेल तोडेर भागेका कैदीहरू, जुन अपराधीहरू सजाय भोगिरहेका छन्, यस्तो छ
अब निर्वाचन अवधिभरि उनलाई थुन्ने भन्ने खालको छ भन्ने सुनिन्छ।
त्यो त मिल्दैन, सक्दैन होइन। उनीहरूको चाहना होला, त्यो सकिँदैन, सक्दैन सक्दैन, यिनीहरू थुन्दा नि थुन्दैनन्, सही गरेर नि पठाउँछन् आफै, मुद्दा पनि दर्ता गर्दैनन्, गतिलो मुद्दा नि हाल्दैनन् दुर्गा प्रसाईलाई। यो अहिलेको सरकारले सबै कुराहरू त्यस्तो चाहिँदैन नचाहिँदो। हिजो ओलीले त लिएर गएर पुरै जागेर ज्यानमारै मुद्दा हालेको थियो नि, त्यस्तो सुशीला श्रीमानको सरकारबाट हुँदैन। अब आज म्याद थपिएला, अब बन्दी प्रत्यक्षीकरण हाले पनि होइन, बन्दी प्रत्यक्षीकरण मुद्दा हालिहाले पनि अब हिजो रातिको आज हाल्ने कुरो र आज बन्दी प्रत्यक्षीकरण हाले पछाडि अब 24 घन्टाभित्र हाजिर गराउनु भने पनि भोलि र पर्सि बिदा, शुक्रबार आन्दोलन सकिन्छ, 9 गते शुक्रबार भइहाल्छ, शुक्रबार बेलुका फैसला आउँछ बन्दी प्रत्यक्षीकरण।
बिदा उनलाई 8 गतेको उनको आन्दोलन सकेर 9 गते छोडिदिने, 10, 11 उनलाई यो 8 गतेको उनले जुन आन्दोलन घोषणा गरे त्यसैलाई टार्गेट गरेर
त्यो एउटा टार्गेट हो, त्यो सघाइदियो। अब फेरि कस्तो छ भनेदेखि सरकारले चिनिसक्यो यो दुर्गा प्रसाई, यो दुर्गा प्रसाई यो बाहिर राख्यो भनेदेखि यसको भिड देख्न सकिँदैन, राजालाई स्वागत गरिदिइहाले।
निषेधित क्षेत्रमै स्वागत, त्यत्रो मान्छे लिएर राजालाई स्वागत गरिदिइहाले। अब उसलाई भित्र राख्यो भनेदेखि चरो मुसो आउँदैन, त्यो पनि सरकारलाई थाहा छ। अनि गयो लिएर आयो, राखौँ है 3-4 दिन पालौँ अब भने 8 गते छोडिदिन्छ त्यो काम।
हस् बोधराजी, यो विषय के हो भन्ने, कस्तो खालको कायदा हो सरकारको भनेर अहिले चर्चाको विषय भएको हुनाले यति चर्चा नगर्दा पनि हुने हो।
नभयो भनेदेखि नि
तर अहिले उनलाई पक्राउ धरपकड भन्ने चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ, मानव अधिकार छ, राति सुत्न दिएको छैन, धरपकड गरेको छ, के हो यो भन्ने विषय अहिले व्यापक आएको हुनाले मैले यो अलिकति चर्चा तपाईँसँग गरेँ। अर्को विषय छ रवि लामिछाने। चुनावका मुखमा मुद्दा बल्झेला जस्तो छ रवि लामिछानेको। अब जुन फिर्ता लिएको थियो त्यो नमिल्ने भन्ने अदालतको आदेशहरू आइराखेको छ भनेपछि अब रवि लामिछाने फेरि खोरमा पुग्ने बाटो खुल्दै गरेको हो।
यसको भाष्य नै गलत बोलियो होइन। सरकारले मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाएको हो। सुरुमै रविको सरकारले फिर्ता ल्याइदियो भनेर हाम्रो जुन रासोपा ग्याङ छ नि, अलिकता आउने बित्तिकै कति मजा आयो, कस्तो आनन्द भयो भन्ने खाले मान्छेहरू निस्किए यहाँ होइन। अस्ति एकजना मसँग पनि कराउँदै थिए, रविले चुनाव जितेर आउँदाखेरि शपथ खानुभन्दा अगाडि यो मुद्दाको सबै किनारा लगाएर र रविलाई सँगै शपथ खुवाउँछन् भन्दै थिए मसँग झगडा गर्दा। ए बाबा यस्ता गफ नगर, भोट हाल जितौ, लिएर जाऊ, घन्टीलाई बजाऊ होइन। मैले पनि मागेको छु भोट कसै कसै छ, ठोक्क भाउ घन्टीमा भोट भनेको छु होइन, त्यो गर। तर यस्ता गफ चाहिँ मसँग नगर, किनभने कानुनी शपथ जिते पछाडि जहिले पनि खान पाइन्छ। चुनाव जिते पछाडि शपथ खाए पछाडि पद निलम्बन हुन्छ, शपथ नखाई पद बन्दैन, पद नबनी निलम्बन हुँदैन, शपथ नखाएसम्म पद बन्दैन, पद बने पछाडि निलम्बन हुने हो कानुनले त्यो गराउँछ। अनि एक दोस्रो, सरकारले नियमित प्रक्रियाले प्रक्रिया कानुनी प्रक्रिया अगाडि बढायो भने चैतसम्ममा उनको फैसला भ्याइन्छ, चैतको 10-15 सम्ममा। चैतको 10-15 सम्म त अन्तिम परिणामै आउँदैन मतगणनाको, चैतको 15 गतेसम्म लाग्छ हेर्नुहोस् होइन। लाग्यो भने त पहिला सब प्रत्यक्षतर्फको गर्नु पऱ्यो, त्यस पछाडि समानुपातिक सिर्जना हुन्छ, अनि समानुपातिकमा जाँदाखेरि धेरै ढिला गरिन्छ, किनभने 59वटा चिन्हमा कहाँनिर कुन चिन्हमा भोट चिन्हमा छ भनेर हेर्नु पऱ्यो, हेर्नु छुटाउनु पऱ्यो, ती हरेक चिन्हको छुटाउनु पऱ्यो नि त। अनि त्यसरी गर्नुपर्ने हुन्छ त्यो। अनि त्यसपछि त्यो परिणाम आइसके पछाडि फेरि निर्वाचन आयोगमा रिपोर्ट आइपुग्नु पऱ्यो, निर्वाचन आयोगमा क्लस्टर मिल्नु पऱ्यो, क्लस्टर मिलाए पछाडि समानुपातिकलाई निर्वाचन आयोगले सर्टिफिकेट दिएपछि मात्र अनि त्यस पछाडि हाम्रो निर्वाचन सम्पन्न अन्तिम परिणाम हुन्छ। त्यस पछाडि अनि राष्ट्रपतिद्वारा एक हप्ताको 7 दिनको म्याद राखेर बोलाइन्छ, शपथ खुवाइन्छ र प्रधानमन्त्री बनाइन्छ। प्रक्रिया त्यो छ। त्यो दिनजेलसम्म शपथ खानुपर्ने हुन्छ एक। अब यहाँ भन्छन् के भनेदेखि अस्ति न्यायाधिवक्ताको कार्यालयले अर्थात् नेपाल सरकारले सरकारी वकिलको कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गर्यो भनेर। सरकारी वकिलको कार्यालयले मुद्दा फिर्ता लिने होइन, पहिले यिनीहरूले तिनीहरूलाई जनताको अगाडि त्यो भन्नु पर्थ्यो, त्यो भने भए यो दिन आउँदैन थियो। त्यो भनिसके पछाडि सरकारी वकिलको कार्यालयले अदालतसँग उक्त मुद्दामा फिर्ता लिनलाई मिल्ने वा नमिल्ने राय लिन्छ, स्वीकृति दिएर मिलो भनौँ भने सरकारी वकिल कार्यालयले फिर्ता लिन्छ, नत्र उसको स्वीकृति नदिएसम्म अदालतबाट स्वीकृति आएन भने फिर्ता हुँदैन। एउटा कुरो त्यो पहिला प्रक्रिया नै गलत थियो, फिर्ता लिने निर्णय प्रक्रिया अगाडि बढाउने बित्तिकै फिर्ता लियो भनियो, फिर्ता लिएको थिएन। फिर्ता लिनलाई त अदालतमा पुगेको मुद्दा त अदालतबाट फिर्ता हुन्छ, कहाँ सरकारी वकिल कार्यालयबाट फिर्ता हुन्छ? अदालतै नगएको पो सरकारी वकिल कार्यालयबाटै त्यहाँबाट अब मुद्दा नचलाउने अथवा दर्ता नगर्ने भनेर रोकिन्छ। सरकारी वकिलको कार्यालयमै पुर्याइएन भने प्रहरीसँगै रहन्छ मुद्दा, इन्भेस्टिगेसनमै बस्छ होइन। 28 दिनभित्र उसले अदालतमा पेस गरिसक्नुपर्छ। 28 दिनसम्म छानबिन गरेर 28 दिनसम्म पनि उसले सरकारी वकिल कार्यालय अथवा अदालतमा पेस गरेन भने 29 दिनमा त स्वतः मान्छे बाहिर निस्केर हिँड्छ, त्यो मुद्दाको त्यो इन्भेस्टिगेसनको कुनै पनि काम लाग्दैन, त्यो खेर गयो नि त। भने कानुनी प्रक्रियाहरू हदम्यादहरू यसरी राखिएको छ। यहाँ बजारमा भाष्य के गरियो त्यो भनियो। अनि सरकारी वकिलको कार्यालयले फिर्ता दिन नमिल्ने भनेको दुईवटा कारण एउटा सम्पत्ति शुद्धिकरण भनेको भ्रष्टाचारजन्य अपराध भएको हुनाले फौजदारी अपराध हैन, जघन्य अपराध गर्ने व्यक्तिहरू र जस्तो बलात्कार केस पनि पर्छ यसमा, तपाईको ज्यान मारेको केसहरू पनि पर्छ, ज्यान सम्बन्धी केसहरू पनि पर्छ र अर्को सम्पत्ति शुद्धिकरणको केस। यी केसहरू चाहिँ अदालत पुगिसके पछाडि, मुद्दा दर्ता भइसके पछाडि यी मिलापत्र गर्न पाइने केस होइनन्। हेर्नुहोस्, यो अदालतबाटै निर्गोल हुनुपर्ने केस हुन्। मुद्दा फितलो बनाएर लगिदिएको भए चाहिँ बरु अदालतबाट मुद्दा फुताला भए पछाडि निस्किन सजिलो हुन्छ, तर अदालतबाट सिधै फिर्ता लिन जान मिल्दैन। यो हामीहरूले अस्ति नै पनि भने हो। यद्यपि अब मैले ठुलो स्वरले चाहिँ नकराएको कारण के भने म कानुनको विद्यार्थी होइन, होइन, त्यसकारण नबुझेको र जनताले नबुझ्या हो। अदालत सब प्रक्रिया अगाडि बढाए हो। अदालतले सम्पत्ति शुद्धिकरण भएको हुनाले दिन्छ कि दिँदैन अब अदालतको त्यो दिन हेर्नुपर्छ भनेर तत्कालीन अवस्थामा समाचारहरू बनिरहेका छन्। त्यो समाचारलाई ध्यान दिएनन्। अब हुन त अब नेपालीहरूको बानी टिकटकलाई ध्यान दिने, अन्तर्वार्तालाई नदिने हो,
होइन, त्यो एउटा कुरा हो कि, तर जसै मुद्दाको उल्झन त उनीमाथि यथावत रह्यो नि त, अब परिणामपछि पनि उनलाई के हुने हो भन्ने कुरा।
बाँकी रहन्छ। सबैभन्दा घातक के छ भने नि ज्योतिजी, अहिलेसम्म आज एक वर्ष चाहन्छन् त उनी जेल बसेर आए, भदौबाट उनीहरू असोज कार्तिकबाट गएका, कार्तिकमा एउटा अहिले 15 महिना भयो। यो 15 महिनासम्म जतिवटा मुद्दा चले नि रवि लामिछानेका, सफाइ भए, पास कुनैमा जित्या कुनैमा हार्या जम्मै छन् नि। यी सबै कुराहरू सुरुका छेक्तुन बहस हुन्, जुन अस्ति नोमिनेसनको अहिले दिन 5 गतेसम्म 6 गतेसम्म चलिरहेछ। 6 गते पनि छेक्तुन त बस पर्साको खाएर आएको रवि लामिछानेले। अनि अर्को रवि लामिछानेको छेक्तुन बहसमा मागिएको धरौटी होइन बढी भयो भनेर गएको हो नि त, बढी होइन ठिकै हो तँलाई भनेर फिर्ता आएको हो नि त। एक अर्को है धरौटी म राख्छु भनिसकेर गइसके पछाडि धरौटी राखिसके पछाडि अर्को ठाउँमा जाँदाखेरि पनि धरौटी बढी भयो, त्यो पैसा मलाई धरौटी लिनै नपर्ने भन्ने ठाउँमा किन धरौटी लिया भनेर गयो नि त। त्यसको पुनरावेदन गएको, सर्वोच्च गएको, मुद्दा त्यही हो, धरौटी किन बढी ल्या शब्द यति त हो नि। त्यो गयो सर्वोच्चसम्मबाट धरौटी ठिकै छ त भनियो होइन। अनि फेरि त्यो धरौटी ठिकै छ त भन्दा भन्दै उतापट्टि गए पछाडि एउटा जिल्ला अदालतमा पुनरावेदन गएको, सरकारी वकिल कार्यालय रूपन्देहीले छोडिदिएको थियो धरौटीमा होइन। धरौटीमा छोड्न नमिल्ने मान्छेलाई किन छोड्या भनेर सरकार फेरि पुनरावेदन गयो। पुनरावेदन अदालतले रवि लामिछानेलाई अब सेटिङ होला जेसुकै होला, तर पुनरावेदनले के भनिदियो भने ए यसलाई त बाहिर छोड्नु नमिल्ने रहेछ, यो त घरैमा राख्न, यो सुरक्षित राख्नुपर्ने मान्छे रहेछ है भनेर अदालतबाट आदेश आयो। यसलाई सुरक्षित राखेरै छानबिन गर्नु है भनिदियो, त्यो छानबिनको आदेश आएको हो। त्यसका विरुद्ध सर्वोच्च गयो, ठिकै त भनेछ त पुनरावेदनले भनेर सर्वोच्चको अर्को फैसला आएको हो होइन। अर्थात् रवि लामिछानेको गर्नै नपर्ने मुद्दाहरूको बारेमा मात्रै सुनवाई भएको छ। वास्तविक मुद्दा भनेको त सहकारीमा ठगीमा संलग्न हो कि होइन, त्यसमा चाहिँ पेशी नै चढ्या छैन। खोइ पेशी चढ्या अहिले, त्यसको छानबिन खोइ तारिक धाइरहेको छन् रवि लामिछानेले। आम जनता त्यो टुङ्गिनी पनि फेरि त्यसैबाट हो। सहकारीमा रवि लामिछानेको ठगी गरेको देखिएन भने पछाडि मात्रै उनले पार पाउने हुन्। पार पाउने मुद्दा चाहिँ अगाडि बढेकै छैन होइन। तारिक लियो हिँड्यो, तारिकमा तारिक, तारिकमा तारिक भन्दै हिँडेको छ, त्यति हो। अब गरे नि हुने नगरे नि हुने, लडे नि हुने नलडे नि हुने मुद्दाहरूको चाहिँ सुनवाई भइरहेछ। हामी छलफल त्यसमा मात्रै गरिरहेछौँ। त्यसकारण रवि लामिछानेको यो मुद्दाबाट जोगिनलाई मैले तत्कालै भनेको छु, सहकारीका मुद्दाका कारणले रवि लामिछानेले चुनाव लड्न नपाउने भने अब 92 को चुनाव हेर्नुहोस्, त्यो पनि भ्याउने हो कि 97 पुग्ने हो कि नत्र 94 को चुनाव मात्र लड्न नपाउने हो। दोषी ठहर भएमा त्यो नि, दोषी ठहर भएमा कानुन कस्तो छ भने नि मुद्दा चलन्जेलसम्म चुनाव लड्न पाइन्छ र जिल्लाबाट पहिलो चरणको मुद्दा हारियो पुनरावेदन जान पाइन्छ, पुनरावेदनको पनि हारियो सर्वोच्चमा जान पाइन्छ। सर्वोच्च पुगन्जेलसम्म अब उता दोषी करार हुँदैन, मुद्दा विचाराधीन हुन्जेलसम्म त्यतिन्जेल चुनाव लड्न पाइहाल्यो भने पछाडि चुनाव लड्ने दिनै 84 र 89 छँदै थियो, यो 82मा सरेन हो।
अब 87 पनि पुनरावेदनको र सर्वोच्च पुग्न त भ्याइँदैन। हेर्नुहोस्, 87 अझ सर्वोच्च पुगेर अड्किँदाखेरि 92को चुनाव पनि रवि लामिछानेले उठ्न पाउने अब अवस्था हुनसक्छ। अनि यदि दोषी ठहर भएमा सजाय भुक्तान गरेको मितिले 6 वर्षसम्म चुनाव उठ्न पाइने छैन। अर्थात् एक निर्वाचन ठ्याक्कै चुनावकै अगाडि पऱ्यो भने दुई निर्वाचन, होइन भने एउटा निर्वाचन लड्न नपाउने हो यो नेपालको कानुनले। भ्रष्टाचारीहरू जम्मैलाई उनीहरूले आफूलाई त्यति सहज बनाएर हाल्या मुद्दा उनी हेर्नुहोस्, कानुन त उनीहरूले आफू अनुकूल बनाएका त हुन् नि, तालीपटको नि जो उसैले बनाएको कानुन होइन भने त्यही कानुन अन्तर्गत रवि लामिछानेलाई प्रयोग हुँदाखेरि रविले यो चुनाव पनि लड्न पाउने हो, यो सम्पत्ति शुद्धिकरण गएन भने फिर्ता भयो सरकारको त्यो सर्वोच्चमा नि छ है, त्यो सर्वोच्चले फिर्ता लिन पाउने भन्ने आदेश आयो भने त्यस पछाडि फेरि यो दुइटै अहिलेको सर्वोच्चको आदेश नजिर बमोजिम उनीहरू फिर्ता हुन्छन् ती दुइटै मुद्दा। सर्वोच्चले फिर्ता लिन नपाउने न्यायिक निरापणै गर्नु भन्यो भनेदेखि चल्छन् यी मुद्दा। अब त्यो फिर्ता लियो भनेदेखि रवि लामिछाने अहिले पनि सांसद, फेरि अर्को चुनाव हुँदाखेरि जित्यो भने नि सांसद, अर्को चुनावमा फैसला आएर होइन दोषी ठहर भयो भने मात्रै हो। अब दोषी ठहर नभएमा त स्वतः सिद्धिहाल्यो, आफैमा सिद्धिन्छ। र चुनाव लड्न नपाउने चुनाव भनेको रवि लामिछानेको 92, 94 का हुन्, अहिलेका होइनन्।
ठिक छ बोधराजी, यो पनि अहिले चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को विषय छ यो प्रतिस्पर्धा, विशेष ओली र बालेन झापा 5। देशभर निर्वाचन छ, तर सबैको ध्यान झापा 5मा केन्द्रित छ। तपाईँलाई के सूचना छ झापा 5को? अघि अघि ओली भोट मागिरहेछन्, पछि पछि बालेन भोट मागिरहेछन्। चुनावी गतिविधि त्यहाँ तीव्र रूपमा बढेको छ, एउटा खालको ध्यान पनि सबैको त्यहाँ आकृष्ट भएको छ र त्यहीँबाट केही गडबडी हुने हो कि भन्ने डर पनि मान्छेलाई छ, किनभने त्यो सबैको तारोको विषय अहिले झापा 5 बन्न पुगेको छ। के देख्नुहुन्छ त्यो झापा 5को परिस्थिति र बालेन अथवा रासोपाको प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धी रासोपा हो या मुख्य दलहरूको प्रतिस्पर्धा चाहिँ अहिले रासोपासँग भइराखेको छ भन्ने कोणबाट जसरी बहसहरू उठेका छन्, यसलाई तपाईँले कसरी लिनुभएको छ? झापा 5 सहित यो परिवेशलाई कसरी लिनुभएको छ?
यो चाहिँ कस्तो भयो भनेदेखि अब एउटा सत भनौँ, 23 गतेको आन्दोलनमा जेनजी भाइ बहिनीहरूसँग एउटा माग थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। सुशीला श्रीमानको सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका निम्ति देशभरिको जनताको भोटबाट जित्ने गरी त्यो व्यवस्थापन गर्नलाई वैधानिक सामन्तवादको दस्तावेज च्यात्ने आँट गर्नु भएन, होइन, त्यही सामन्तवादको दस्तावेज नै बाँकी राखियो। त्यसकारण पछिल्लो चरण ओली उहाँ गइसके पछाडि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छान्ने भाग्यशाली जनता झापा 5मा भेटिए भनेको दुईटा प्रधानमन्त्रीका दावेदार त्यहाँ गएर कार्यकारी प्रमुख त त्यही नै त हुन् नि। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा प्रत्यक्ष जित्ने ठाउँ त त्यही मात्रै भयो, त्यहीकै जनताहरूबाट हुने भए। र अहिलेको चरणमा तपाईँ र हामी, तपाईँ त अझ होइन त्यही झापा सब धेरै सम्बन्ध राख्नुहुन्छ होइन, तपाईँको त आफ्नो पर झापा जिल्लाको समग्र विकास होइन परिवारले पनि उपभोग गर्ने मान्छे पर्नुभयो तपाईँ। म चाहिँ त्यहाँ राम्रो भएको छ अरे सु भनेर होइन खुसी हुन पाउने मान्छे मात्रै हो, खुसी हुने होइन। अझ त्यहाँ धेरै विकास भएर म सुन्नु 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 छ बुझेँ मैले, म त्यहाँ भन्दैछु।
चरम भ्रष्टाचार छ के राम्रो पनि के छ र? चरम भ्रष्टाचार छ, मान्छे थिलथिलो भएका छन् त्यहाँ।
अब त्यहाँ राम्रो विकास भएर म कहाँ फेरि समान के त्यही समान रूपमा भएन भने अथवा मेरो चाहिँ होइन अनिवार्य अथवा अति आवश्यक कुराहरूको पनि मेरो चाहिँ विकास भएन, त्यहाँ चाहिँ अनावश्यक पनि विकास भयो भन्ने सुन्यो भनेदेखि त म त आक्रोशित हुने मान्छे पनि हो, अझै आक्रोशित हुने नै हो नि त क्षेत्र बाहिरको मान्छे परेपछि। समान विकास हुँदाखेरि खुसी हुने मान्छे हो भने झापाको बजेटहरूमा नितान्त भोटलाई र कार्यकर्ता संरक्षण र जनतालाई छारो हाल्ने गरी भएको राज्य दोहनको एउटा पराकाष्ठ हो झापा। यो चाहिँ हामी ठाडै यहीँ बसेर पनि भन्न पाउँछौँ, किनभने ओलीले लिएर गएका दशौं अरबका आयोजनाहरू झापामा भएका सबै कार्य सम्पादन भएका छैनन् र बेरुजु मुक्त पनि छैनन्।
भने पछाडि त्यहाँ करप्सन गर्न, कार्यकर्तालाई काम दिएर ठेकापट्टा दिएर कमाउन र त्यो काम देखाएर काठमाडौँ बसेर झापाको जनतालाई मक्ख पारेर चुनाव जित्न निम्ति हालिएको बजेट भनेर हामीले यहाँबाट व्याख्या गर्न मिल्छ होइन। त्यहाँ काम पनि भएको छैन एक। अनि दोस्रो, कार्यकारी प्रमुख भएर यसरी असमान वितरण गर्ने मान्छे तपाईँको लागि होइन, झापाली जनताले त भोट हालेर जिताउलान्। मैले त यहीँबाट हात जोडेर भन्नुपर्छ, यतिको अनुभवी भ्रष्टाचारीलाई प्लिज उहीँ राख्नुहोस् या नपठाउनुहोस्। तपाईँहरूले प्रतिनिधित्व पठाउँदाखेरि आपत्ति भएन, तपाईँहरूको प्रतिनिधि हो झापा क्षेत्र नम्बर 5 को होइन, तर त्यो यहाँ आए पछाडि त मेरो पनि प्रतिनिधि बन्छ क्या, अनि मलाई धोका दिन्छ। त्यसकारण होइन, जोसँग भन्ने हो त्यसैसँग माग्नु पऱ्यो नि त होइन। अब पढाइ लेखाइ चाहियो भने सरस्वती गणेशकैमा जानु पर्ला त, शक्ति चाहिए दुर्गा कहाँ जानु पर्ला होइन, जानु पर्ला। मोक्ष चाहिए राम होइन, रामको नाम लिनु पर्ला, कृष्णको पछि लाग्नु पर्ला होइन। शक्ति चाहिए दुर्गा कहाँ जानु पर्ला। तर ओली रोदिनलाई त हाम्रा भगवान् भने त झापा क्षेत्र नम्बर 5 का हुन्। ल भगवान् रोदिनुहोस्, हामीलाई यो दुःखमुक्त गराउनुहोस्। पशुपतिसँग आशीर्वाद मागे जस्तो जनता जनार्दन 5 नम्बरको आशीर्वाद माग्नु पर्ने छ। किनभने ओलीको रजगज आउँदाखेरि मलाई पनि पर्छ मार पार्ने जनतालाई उहीँ राखिदिनुहोस्, नेतालाई उतै राखिदिनुहोस्, प्लिज नपठाइदिनुहोस्, त्यहीँका जनतासँग हात जोडेर भन्ने हो, हाम्रो आग्रह मात्रै हुन्छ होइन। अनि तिनी जनताले अब हाम्रो आग्रह सुनिदियो भने त होइन, सुनिदियो हुन्थ्यो भन्ने छ, तर जनताले सुन्ने कन्डिसन चाहिँ ओलीले चाहिँ थाहा पाए, यो चाहिँ हो, यो चाहिँ डेफिनेटली हो। हेर्नुहोस्, किनभने अहिले ओलीको तेस्रो पटकको गयो होला होइन निर्वाचन नोमिनेसन पछाडि झापाको भोट मगाई, जिन्दगीमा यसरी भोट मागे पनि दिएन होला ओलीले, झापै बसेर होइन। 51 सालमा आएर गृहमन्त्री भए पछाडि 48 र 51कोमा मागे होलान्। 51को गृहमन्त्री भइसके पछाडि ओलीले ऊ आफ्नो क्षेत्रमा सीमित भएको व्यक्ति होइन गृहमन्त्री पश्चात होइन। त्यस पछाडि 56 भयो, 64मा त हारिहाले होइन, 56मा जितेकै हो, 64 70 70 74 79का चुनाव भनेको ओली देशव्यापी होइन गोली हिँड्दा हिँडेर विभिन्न देशमा सपना छर्दै हिँड्या मान्छे आज त्यो सपनाको बारेमा प्रत्युत्तर लगाएर बसेका छन् जनतासँग। पूर्जा दिने भने होइन भने के दिन्छु दिन्छु भनेर लगाइदिएँ, बनाउनु बनाउनु लगाए पछाडि निकालिहालेँ होइन। यहाँ यत्रो काम गर्ने भने खोइ त तपाईँले सपना त धेरै देखाउनु भयो, त्यो रेल टेल सबै भने जम्मा जोड्दाखेरि पनि एक कार्यकाल बराबरभन्दा खान पाएको छैन। खान हो कि खान शब्द नि प्रयोग गरे। एक कार्यकाल मैले अवसर धेरै समय लामो कमाउन पाइनँ, काम गरेर विकास निर्माण गर्नलाई समय लाग्दो रहेछ, तर निर्माण सम्पन्न हुन्जेलसम्म मलाई बस्न टिक्न दिएनन् होइन, समय भन्नु पर्थ्यो। अथवा हाम्रो संविधानै यतिको खराब छ, अब यसलाई शुद्ध संशोधन गरिन्छ र परिणाम आउन्जेलसम्म जो हुन्छ त्यसले काम गर्ने वातावरण मिलाइन्छ भन्ने जवाफ त ओलीको मुखबाट आएन होइन। भनेपछि अहिलेसम्म गरेर अब चाहिँ म हिजो गफैले दिन्छु भनेर भने अहिले चाहिँ भेटेरै गएर म देश विकास गर्छु भनेर भेट्नै गएको छ। कारण के? विशुद्ध बालन। विशुद्ध बालन हो नि त। अरू उम्मेदवार उठ्दाखेरि त्यहाँ 20 जना प्रतिस्पर्धी छन्, उनीहरूको बारेमा त केही भनेको छैन। अनि आगो उबाल्या कसलाई? बालनलाई, जसको आफैले भोट हाल्ने पनि होइन, हुन त ओलीले पनि हाल्ने होइन, तर उसलाई त भोट दिइरहेका मान्छे थाहा छ होइन, दिइरहेका मान्छे थाहा छ नि त ओलीलाई त, तर उसलाई त त्यहाँ छैन होइन। भने बालनलाई अहिलेसम्म एक भोट पनि नहालेको ठाउँमा ओलीले यसरी थन्किएर बस्नु र आज जनताका माझ गएर त्यति विपन्न जनताहरूसँग गएर बिचमा गएर अनि त्यो पनि आफूले बोल्या कर्तुतको जवाब स्पष्टीकरण दिनपर्ने भने पछाडि ओलीको गाड गलेको हो।
अब यति धेरै गाँड गल्दा पनि गिलित्तै हुँदाखेरि पनि उनलाई त्यसरी जानुपर्ने बाध्यता के हो? उनले यो विश्राम लिने विवेक किन नपुर्याएको हो केपी ओलीले? तपाईँको विचारमा के को बाध्यता हो केपी ओलीलाई?
यो चाहिँ
यो लाचारीलाई कसरी लिनुहुन्छ तपाईँ?
पेलान हो, बौद्धिक राजनीतिकै होइन रहेछ। हल्लै हल्लामा हामीले ठुलो मान्छे बनाएछौँ होइन। राजनीति गर्नु नै थियो भने हिजोको माओवादी आन्दोलन पश्चात ता शान्ति वार्तामा लिएर आएर माओवादीलाई लिएर आएर जङ्गलबाट सहर छिराइदिने मान्छे गिरिजाप्रसाद कोइराला। त्यो बेलामा माओवादीप्रति जनताको हुइम आउँदै गर्दा त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई माओवादीले पनि गाली गर्न पाएको थिएन, किनभने गिरिजाप्रसाद कोइराला शान्तिको प्रस्तावको सिग्नेचर गर्नेको राज्यतर्फबाट स्टेटका तर्फबाट माओवादीका माग पुरा गरिदिने व्यक्तिका रूपमा गिरिजाप्रसाद कोइराला थिए। माग पुरा गरिदिए मान्छे हो नि त। त्यो व्यक्तिले चुनाव हार्छु भन्ने थाहा पाउँदाखेरि अथवा हार्थे हार्दैन थिए मतलब भएन, तर उनी समानुपातिकमा को एक नम्बरमा आफू बसेर सिस्टम होइन 64मा र नेपाली काङ्ग्रेसको हरिबिजो कति 37 सिट जित्या होला होइन, 240मा 37 सिट, 203 ठाउँमा स्थानबाट नेपाली काङ्ग्रेस बढारिँदाखेरि पनि हार्ने अवस्थामा पनि उनले चुनाव गराएका थिए। तर 37 सिट मात्रै जितेका गिरिजाप्रसाद कोइरालाले होइन प्रचण्डले त्यत्रो प्रचण्ड बहुमत लिएर आएको मान्छेको कुम हल्लाएर बटार्दाखेरिको घाँटी त पिटिक्क बटार्दिए नि त। राष्ट्रपति, पशुपति अनि सेनापति भने पछाडि पति बिनाको विधवा बनाइदिए होइन। लाटा पहिलो जानु पऱ्यो, छोडेर हिँड्नु पऱ्यो, छोड्या त हो नि होइन। त्यो गराउनु पर्ने ठाउँमा अहिलेको ओली भने त ठ्याक्कै फरक पात्र हो। जो राज्य सत्तामा बस्दाखेरि जेनजीहरूसँग सम्झौता गरेका व्यक्ति होइन, जेनजीहरूसँग भागेको व्यक्ति, त्यो पनि सेनाले प्रोटेक्ट गरेर जीवित राखिदिएको, 5 मिनट ढिला नभएको हुनाले जब 300 सेकेन्डले बाँचेको मान्छे आफूले समानुपातिको एक नम्बरमा बसेर अहिले भोट माग्ने हिँडेर अरू कार्यकर्तालाई दिया भए के हुन्थ्यो? बालन जान्थे ओली हराउन, ओली हराउनु बालन जान्थे। चुनावको तर्क नै अर्कै किसिमको हुन्थ्यो, वेब नै अर्कै किसिमले बोक्थ्यो, एजेन्डा नै छुट्टै किसिमका हुन्थे भने अहिले ओलीको कारणले गर्दा सामाजिक सञ्जाल पनि पुरै धमिलो, हेर्न नलायक र तपाईँको देशको जनमतमा पनि जम्मै राल गर्नु हुडल मुडल भयो। हेर्नुहोस् है, अस्वस्थ प्रतिस्पर्धाको पराकाष्ठ बन्यो यो ओलीको ऊ हो। र ओली आफै हार्न पर्ने अवस्थामा पुग्यो। चुनाव उसले उठ्नु हुँदैन थियो त्यहाँ, त्यो बुद्धि पुऱ्याएको होइन, यो घमण्ड जागेको, म जति नै जित्छु जे पनि गर्छु भनेर त्यतिको घमण्ड थियो भने बालनले सुरुमा म झापाबाट उठ्छु भने पछाडि कतै कतै मैले झापाबाट उठ्छु भनेर सुनेको छु, ए आओ बालन आओ, बालनहरू अरू को को आउने हो, मलाई हराउने भयो आऊ सबै मिलेर आऊ झापै आऊ भनेर भनेको थियो भने बरु होइन। कहिलेकाहीँ देख्नुहुन्छ नि हाम्रो त्यो के अरे सालकले खवटाले टोक्नु सक्दो रहेछ नि त, अनि जङ्गली जनावर आए पछाडि डल्लो परिहाल्दो रहेछ नि, डल्लो परे पछाडि कुनैले पनि टोक्नु नसक्ने जनावर रहेछ नि। हो त्यसरी डल्लो परे भएदेखि सुरक्षित हुन्थ्यो। अब अहिले बालन गइसके पछाडि अनि अर्कालाई गाली गरेर होच्याएर निम्छारो बनाएर अनि गाली गरेकै भएर म चाहिँ ए मलाई जति गाली गरे पनि मैले मेरो गाली जम्मैले सुन्छन् भनेर त्यो प्रविधिमा लाग्यो हुनाले ओलीलाई झापाका जनताले होइन पञ्चाउनी अब भो यसका गफ नसुनौँ भनेर लागेको अनुभूति भयो। सो अनुभूति भए पछाडि काहीँ कतै केही उपचारको विधि पद्धति छ कि भनेर अहिले ओलीले झापामा बस्नु पर्यो हो। ओलीको झापामा अड्काउनु भनेको बालनले चुनाव हारे पनि होइन, त्यहाँ भोट कति आउला मतलब छैन, हारे भने पनि एमालेको 5 देखि 7 लाख भोट त देशभरिबाट बालनले झारे त रासोपामा झरो त। एमालेको ओलीको घुम्न नपाउनु भनेको, ओली अल्झिनु भनेको कति क्षति होला? एमालेको ऊर्जाको स्रोत होइन ऊ, अनि ऊर्जाको स्रोतै काँचो परे पछाडि गर्ने के एमाले होइन? अब बिरबलको खिचडी पकाए जस्तो हुन्छ एमालेको चुनाव। अब आगो र तेज जति झापा 5, अनि जित्नलाई भाँडो बसालेको छ डडेलधुरामा, पाक्छ कसरी? र अर्को कुरो के छ भने ओलीले चाहिँ चुनाव हार्नुपर्छ, हार्नुपर्छ। अनुभवी भ्रष्टाचारी, भ्रष्टाचारमा तपाईँको योजना बनाएर जस्तो भ्यू टावरको जग्गा आफूले पहिला किन्ने गाउँल्या जग्गाबाट, अनि त्यहाँनिरबाट राज्य स्रोतको बजेट हाल्ने, अनि राज्य स्रोतको बजेटबाट त्यो काम गर्ने, दायाँ बायाँको जग्गाको भाउ बढ्छ, बढ्या भाउ खाने,
बढे भाउ पनि खाने, संरचना बनाउँदा पनि खाने।
संरचना बनाउँदा नि खाने भनेर भ्रष्टाचार गर्न, केवल कमिसन र भोटको राजनीति गर्ने मान्छे यस्ता, त्यो पनि अनुभव प्राप्त व्यक्तिहरू ठाउँको ठाउँमै रोक्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई राज्य सत्तामा पुर्याउनु भोलि अर्को भड्खारामा पर्नु हो। यो अनुभवी भ्रष्टाचारीलाई पठाउनु हुँदैन होइन। अनुभवी भ्रष्टाचारी भएन भनेदेखि ठुलो एमाउन्टको डिल गर्नै सक्दैन होइन। हेर्नुहोस् है, अब नेपाली काङ्ग्रेसले पहिला काङ्ग्रेसको पाला पनि भएको हो नि त, गिरिबन्धुको जग्गा बिक्या हो नि त। तर एकचोटि 50 बिघामा, एकचोटि 20 बिघामा होइन, एक एक झड्का हानेर अलिकति त मान्छेलाई अप्ठ्यारो पनि नपर्ने, खाइहाले पैसा अप्ठ्यारो पऱ्यो भने फिर्ता गर्न पनि सकिने गरी घाँटी हेरी हात निल्या छ नि त बिस्तारै बिस्तारै। जस्तो किसुनजीले दिँदाखेरि जग्गा त सुवर्ण शमशेरको राज्यले मिचेकै जग्गा दिएको थियो नि त होइन। त्यो भएको हुनाले कसैले किसुनजीलाई ललिता निवास बेचेर खाने कृष्णप्रसाद भट्टराई त भन्न पाएनन् नि। सुरु त कृष्णप्रसाद भट्टराईको पहिलो आदेशबाटै भएको छ नि, तर उनले दिँदाखेरि चाहिँ सुवर्ण शमशेरको होइन व्यक्तिगत सम्पत्ति राज्यले राजनैतिक प्रतिशोधका कारणले उठाएको फिर्ता गर्नु भनेको थियो, त्यो न्यायपूर्ण निर्देशन थियो, किसुनजीलाई आरोप लागेन। अब त्यो किसुनजीले दिन मिल्ने, हामीले पनि दिँदाखेरि लिन पनि मिल्ने, दिन पनि मिल्ने भनेपछि न ललिता निवास सिद्धिया हो। सिद्धिँदाखेरि अधिग्रहण गरेकै जग्गा फिर्ता पठाइयो, बेचेर खाइयो, मिनबहादुरको पनि सर्वस्व बनाइयो होइन। भनेपछि अब त्यहाँ चाहिँ माधव नेपालले जम्मा 4 करोड, जम्मा 4 करोड, मैले तपाईँलाई त्यो जोड्या कारण 4 करोड रुपियाँमा खाएको होइन। साध्यबहादुर भन्थे कस्तो बुद्धि नभएको बाहुन होइन, कस्तो बुद्धि नभएको माधवजी पनि बुद्धि न, यो त त्यो के अरे जात फाल्नु गुन्द्रुकका झोला भने जस्तो, जब 4 करोड त्यो पनि कार्यकर्तालाई पैसा बाँडे एक्लै खाएका होइनन्। ललिता निवासमा 4वटा करोडमा ललिता निवासको बेकार जिन्दगीभरलाई घाउ लाग्ने काम गरेर माधव नेपालले भन्थे कि उनले 4 करोड रे। त्यो ललिता निवास ओली चाहिँ थियो भने नि ऊ चाहिँ 100 करोड घटी मान्दैन थियो क्या। घुस माग्न सक्ने पनि दम चाहिन्छ नि त, मुटु चाहिन्छ नि त। ओलीको सङ्गत गरे हुनाले हाम्रो पुरोहितको छोराले त्यो 70 करोडले पुग्दैन, अर्को एक थपौँ न एक थपौँ, 100 करोड थपौँ, एक सय होइन 70 करोडले पुगेन अर्को 100 करोड थपौँ भन्ने त्यो माग्नलाई पनि आँट चाहिन्छ क्या। पुरोहितको छोराले मागेको छ नि त भोटमा होइन। भनेपछि ओलीले कति होला, ओलीको सङ्गत गरे भएर त पुरोहितको छोरो त्यति आँटिलो भयो, ओली कति आँटिलो होला। त्यही भएर गिरिबन्धुमा के भयो, ए यो झकझकै नराख्ने, सिध्याइदेऊ बाउ, टुङ्ग्याइदेऊ, 25 बिघा जग्गा 100 करोड दाम हाम्रो पार्टीलाई विरोध गर्छ कारणले भाउजूले लिएर गएर मिला भाउ 25 बिघा जग्गा 20-40 करोड दाम होइन। अनि कसले भने त्यो यतिमा केस मिलाएर ऐन चेन्ज गरे, ऐन चेन्ज गरे, ए नगरौँ न हजुरबा, नगरौँ न हजुरबा भने त्यही गिरिबन्धुका ज्वाइँले भने, गिरीको छोरीको बुढाले भने होइन, बिना ज्वाइँले भने त हो नि कति पैसा दिया भनेर त सालोको जग्गा बिनाजुले भने हो दुर्गा प्रसाई होइन। जसले हिजो बिकेका 21 बिघा पछाडि भनेका ठाउँको बिएनसी हस्पिटल बनेको ठाउँमा ससुराली चाहिँ किने जग्गा त हो नि 12 बिघा त, 16 बिघाबाट 26 बिघा पुऱ्याएको होइन, 20 बिघा जग्गा चाहिने ठाउँमा 26 बिघा जग्गा पुऱ्याएको होइन बिएनसी कलेजमा। अनि त्यो जग्गा कोसँग किने हो र? दुर्गा प्रसाईले तिनी ससुराबाको छोरासँग किने त अरे होइन। हस्पिटल बिएनसी ती छ होइन, भने झपलकै सिद्ध्याइदिने। अब माग्या कतिलाई 100 करोड दाम 25 बिघा जग्गा। अनि प्लानिङ गर्नुपर्ने कसले? दीपक मल्होत्राले। जग्गा बेच्ने, नाफा खाने, नाफाको जग्गाबाट स्मार्ट सिटी बनाउने, स्मार्ट सिटी बनाउने, कोरियामा भएका जनताले कमाएको पैसा लिएर आएर अनि आधी पैसा तिनले कमाएको लिने, आधी पैसा बैङ्कको ऋण दिने। विशाल गुरुङ जति भने ऋण हालिन्छ नि त एनआइसी एसिया बैङ्क। भने पछाडि जताततैबाट घुमाएर लिएर गएर झप्प ठुवाएर सर्लकै लिएर आउने कम्पनी आफैसँग। अनि जेल नपर्ने फेरि ओलीको कहिले पनि पर्दैन जेलको। हेर्नुहोस् है, तपाईँको यो चोलेन्द्र निवास के चोलेन्द्र अफिस होइन, सर्वोच्च भन्छन् अरू, मैले चोलेन्द्रको घर भन्ने गरेको छु। चोलेन्द्रको घर, प्रतिनिधि सभा भवन, सिंहदरबारभित्रको सिंहदरबार, अनि त्यो शैतान निवास, मुख्य पत्नी निवास, अब मुख्य पति त उहीँ बस्नु परिहाल्यो क्षेत्रमा, के जिल्लामा, काठमाडौँ राखिदिए त पत्नी बस्नलाई त हो नि, मुख्य पत्नी निवास होइन। त्यो बनाउने बेला चाहिँ सर्लक्क लिएर गएर 550 करोड चर्लप्पै खाएको। अब यो मुद्दा हाल्न लिएर गयौँ भनेदेखि पर्छ समानान्तर कम्पनी टेन्डर हालेको छ, टेन्डर हाल्या हो, भाउ बढाएर रेट बढाएको छ बिड गर्दाखेरि होइन, त्यहाँबाट 550 करोड कमिसन निकाल्ने गरी बिड गराएको छ, सेटिङमा गरिएको छ, 0.3% सेटिङमा टेन्डर परेको छ। हेर्नुहोस् कति सजिलो। अनि टेन्डर लिँदा दिँदा भनिएको छ विगत 2 वर्षदेखि यता यति अरब बराबरको काम गरेको हुनुपर्ने, उदेखि बाहेकै छैन क्या अर्को विज्ञापन गरे। जस्तो ज्योतिजीलाई काठमाडौँमै हुनुपर्ने, भीबाट नाम उठेको च्यानल चलाएको हुनुपर्ने, काम पत्रकारिता गरे हुनुपर्ने, नाम जोबाट उठ्या हुनुपर्ने, अनि त्यो मान्छे झापाकै उसमा जन्मिया हुनुपर्ने भनेर विज्ञापन निकाल्यो भने अर्को कोही आउँछ छ कोही? बन्द जति जम्मै राखेर सर्लप्प खाने गरी निर्णय गरेर निकाल्ने। अनि यस्ता अनुभवी नीतिगत रूपमा अब समातो भने बिड जतिमा गरेको थियो त्योभन्दा मैले बिलोमै हाले 0.3 बिलो 99.7मा हाले हो, जबकि त्यही बिड त्यसरी बाउन्डरी नराखिदिएको भए 80% जतिमा आउँथ्यो होला, 20% बिलोमा जसले नि काम गर्थ्यो त्यो 20%को रकम पुरै राज्यको जोगिन्थ्यो, त्यो राज्यलाई जोगिने पैसा ओलीले जोगाएको
कानुन मिलाएर खाने धन्दा भयो।
कट, त्यहाँ जेल हाल्नु परेन। अब हेर्नुहोस् है, अहिले नगदमा लिएर गएर कहीँ गरी एमालेलाई समाउनुहुन्छ भने फस्यो भने मदन भण्डारी फाउन्डेसन एक खर्च गरेर त्यसको शुद्धिकरण देखाउन नसकेन, सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ त्यसलाई, जहाँ ओलीलाई सभापति शुद्ध त्यसैले बनायो। अर्को अब पैसा छ भने लिएर गएर राखियो भने नि कालो धन प्रमाणित मात्रै हुन्छ, दीपक मल्होत्राको विशाल ग्रुपको, उनीहरू दुइटै व्यवसायी। हेर्नुहोस् व्यवसायीसँग भएको पैसा के छ? व्यवसायीको पैसा पनि छ, ऋण पनि छ, बैंक पनि छ, कर्जा पनि छ, कम्पनी नि छ, कार्यकर्ता नि छ, होइन, स्लिपिङ पार्टनर पनि छ त्यो जो राज्यमा छ। अर्को पनि म तपाईँलाई भन्छु जोडेर, त्यो यतिवाला छ नि, यति ओम्नी जम्मै मिलेर त्यो गोरेकाण्डमा हेर्नुहोस्, गोरेकाण्डमा के भयो भनेदेखि अब एउटा वामदेवको छोरो सँगै भयो नि, हेर्नुहोस् है, अर्को यो के अरे हाम्रो पान्ट्याङ्गीको छोरो, अर्को माओवादीबाट 24 क्यारेटको के त्यो हङकङवालाको, हेर्नुहोस् है, यो ग्रुप हेर्नुहोस् है, वामदेवको छोरो, यिनीहरू सुनको तस्कर गर्नेहरू। अनि गएर बस्या कहाँ तपाईँलाई थाहा छ? एयरपोर्टको डिएसपी, त्यहाँको इन्चार्ज, प्रहरी इन्चार्ज, अनि गृह प्रशासनबाट पठाएको अध्यागमन इन्चार्ज, अनि त्यस पछाडि गएर वामदेवका पुत्र, अनि त्यस पछाडि गएर पान्ट्याङ्गीका छोरा बसेर यी जम्मै सेटिङमा बसेर त्यो बाजेको सेकुवामा, बाजेको चोटामा सिनामङ्गला छुट्टै भिआइपी बस्ने ठाउँमा उनीहरूले बुक गरे। त्यस पछाडि माथि कोही नजाने, त्यहाँ बस्ने, त्यहाँ सर्भ गर्न पनि बाजे आफै बस्ने। त्यो त साह्रै ठुला मान्छे भयो नि त, बुझ्नु भएन? खानाको सर्भ गर्न पनि बाजे आफै बस्ने। बाजेले कुरा सुन्दै सुन्दै लिएर जाँदाखेरि उधारो नबिक्ने सुन ल्याउने, भन्सार छुटाउने जिम्मा समाउने पुलिस ती छ, किन्ने मान्छे ती छ, के गरी आपत पऱ्यो भने राजनीतिकले माथिबाट टेलिफोन गर्ने मान्छे ती छ, नेताले छुट्याइदिने ती छ। अब सुन किन्न पैसा चाहियो नि त, सुन किन्न त पैसा चाहियो नि त। यहाँ पो जम्मै सेट हो त, उहाँ त खानीबाट सुन त सिधै आउँदैन, चाइनामा सुन किन्नु पर्ने हो नि त। सुन किनेर ल्याउनलाई, सुन ल्याउनलाई पैसा पुगेन भने पछाडि कति किलो ल्याउने? अहिले 5 किलो, 10 किलो, 50 किलोको डिल हुँदै थियो। 100 किलो उठाउनु भने 100 किलो उठाउनलाई मार्केटबाट पैसा उठाउनु पर्छ नि, पैसा छ र हामीसँग भने पछाडि ए ल बाजेसँग छँदैछ नि, उनका नि त बाजेको सेवा गर्न टनै पैसा कमाएर राखिराखे। अब बाजेलाई पनि सेको पोल्नु परेन। हेर्नुहोस्, बाजेले ऋण हालिदिएर ऋणमा कमिसन खाने भयो, ब्याज खाएको भने पनि पैसा हाल्दै पछाडि यति पैसा थपेर दिन्छौँ भने। अब बाजेलाई पनि घडानका मान्छेसँग बेच्दा सर्लक्कै दिए।
बाजे त्यो केसबाट पैसा अलिकति परिसके पछाडि सुनकाण्डमा गौरीकाण्ड पछाडि त्यस पछाडि सुस्ताको बाजे अस्ताए, सुस्ताको बाजे अस्ताए। बाजेलाई पर्या के सबै ठुला मान्छे देखेर यी जम्मै तिनै हुन् है। फेरि बाजेको पैसा परेको सुन किनेर यिनीहरू ल्याउने, बेचियाबाट नाफा खाने, लगानी गर्ने अर्को, नाफा खाने यिनीहरू, सेटिङ मिलाउने तिनीहरू, जम्मै दारू खाने बाजेका। हेर्नुहोस्, यतिको गर्नु थाल्ने यतिका अनुभवी मान्छेलाई फेरि चुनावमा लिएर यहाँ ल्यायो भने के हाल्नु, जिताएर ल्याउनुहुन्छ यिनलाई होइन? त्यो क्षेत्रका जनतालाई भोट नहाल भन्नु मिलेन। अब तिनले भोट हालिदियो भनेदेखि जिते पछाडि आउँछ हाम्रो सांसद। त्यसकारण त्यो आठाने पौडेल, यो गिरिबन्धु ओली, यी उठ्या छन् नि, ऋषि पत्नी, यो अनिखेर अर्को हाम्रो होइन नहारे कहिले मन्त्री पनि जितिराखेलाई त्यो विजयलाई, अजय विजयलाई होइन नजय बनाइदिया हो नेपाली काङ्ग्रेसको होइन। जतिसुकै फुर्ती गरे पनि त्यो टिके मतलाई त्यहाँबाट नपठाओ होइन। आग्रह गर्ने यति त हो नि जनतालाई, पतञ्जलीलाई माथि नपठाऊ, रविलाई विचार पुऱ्याउ, बालेनलाई जसरी पनि जिताऊ, स्वर्ण त्यो गोल्डन वागले भन्छ, अहिले त मैले गोल्डन वागले भनेको छ, गोल्डन वाग त नभनौँ, गोल्डन वागले, स्वर्णिम भने गोल्डन होइन, गोल्डबाट गोल्डन त भन्छ होला नि होइन, नामै गर्नु, सुनबाट स्वर्णिम भने त होला नि होइन। गोल्डन वागले पनि बलोन धाल्या देखिया छ अहिले। हेर्नुहोस् है, बलोन धाल्या भने चुनाव हार्ने परिस्थिति आएको भन्नुपर्छ। अहिले एमसिसी मैले गरेकै होइन भनेर न्यु खोजेर हिँडेको छ। धर्ममा कहाँनिर भने मैले भनेको छ होइन, मैले त्यो हिन्दू धर्म नमान्ने बोली कहाँ भनेको छ, सेना घटाउनु भने मैले कतिखेर भने। यस्ता यस्ता अब आजभोलि जनता चोर बोल्ने बित्तिकै त्यसको अल्टरनेट शब्द झिकेर लिएर आएर सँगै हात जोडिदिन्छ। बरु बोले भए हुन्थ्यो नि। एमसिसी मलाई काङ्ग्रेसले त्यो क्षेत्र हेर्न दिएको थियो, सोही अनुसार व्याख्या गर्नु जनतालाई भन्नु भनेको थियो, काङ्ग्रेसको निर्देशन अनुसार भने हो। अब त्यो काङ्ग्रेस छोडे पछाडि त मैले किन जिम्मा लिनु त्यसको? नुनको सोझो पो गरे त। ड्रेस लाउने त जाहिर सन्जेल हो नि त आर्मी र पुलिसले, जाहिर छोडे पछाडि त आर्मीको ड्रेस लाएर हिँड्न त मिल्दैन भने भए भइहाल्थ्यो। भने पछाडि मैले कहाँ एमसिसी पास गर्ने उनीहरू उ गर्ने दोक्ला, यी दोक्ला र भ्रष्टाचारीहरूलाई चाहिँ नीतिगत भ्रष्टाचार गर्ने, यिनलाई चाहिँ त्यहाँ यहाँ सदना पठाउन जरुरत छैन कि, छोडिदिनुहोस्, विवेक पुऱ्याउनु पर्यो त्यहाँका मान्छे।
भनेको नीतिगत भ्रष्टाचारी र दोग्लाहरूलाई पनि चिन्नु पर्यो, त्यहाँ जनताले विवेक पुर्याउनु पर्यो। हवस् हवस् बोधराजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।